दर्शकबिन, एकदमै दुःखद घटना घटेको छ। खोटाङमा रक क्लाइम्बिङ गर्ने क्रममा भिरबाट खसेर एक युवाको ज्यान गएको छ। बिहिबार साँझ 6 बजे दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 5 लफ्याङको बुद्धेश्वर स्थित मजुवा भिरमा रक क्लाइम्बिङ गर्ने क्रममा भिरबाट खसेर दिप्रुङ चोइचुम्बा गाउँपालिका 7 टेम्बाका 34 वर्षीय सुचन राईले ज्यान गुमाएका हुन्। करिब 40 मिटर अग्लो भिरबाट खसेर गम्भीर घाइते भएपछि जिल्ला अस्पताल लगिएका राईलाई साँझ 7:40 बजे मृत घोषणा गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङका डीएसपी पुरुषोत्तम खड्काले बताए। हाल दिक्तेलको हाटडाँडामा बस्दै आएका राई रक क्लाइम्बिङका लागि दुईजना साथीसहित बुद्धेश्वर स्थित भिरमा पुगेका थिए। पर्यटन प्रवर्धन गर्ने भन्दै दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले गत चैत 23 गते मजुवा भिरमा रक क्लाइम्बिङको सफल परीक्षण गरेको थियो। रक क्लाइम्बिङका लागि पर्वतारोहण प्रशिक्षक संघलाई ल्याएर सोही भिरमा 6 दिन तालिम सञ्चालन गरिएको थियो। तालिम लिने 7 स्थानीय र सशस्त्र प्रहरीका गरी 12 जना मध्ये राई एकजना थिए। रक क्लाइम्बिङलाई सेफ एडभेन्चर मानिन्छ, तर राई कसरी रक क्लाइम्बिङबाट खस्न पुगे भन्ने खुल्न बाँकी रहेको डीएसपी खड्काले बताए। तालिम प्राप्त भए पनि रक क्लाइम्बिङ गर्ने क्रममा आवश्यक आधारभूत सुरक्षा व्यवस्था नहुँदा राई भिरबाट खस्न पुगेको प्रारम्भिक अनुमान गरिएको छ। जिल्लामा सबैमाझ नम्र, भद्र र मिलनसार छवि बनाएका राई तरुण दल खोटाङका जिल्ला सदस्य थिए। उनको आज अल्पायुमै दुःखद निधन भएको छ।